भोलि हुने निर्वाचनलाई लक्षित गर्दै मौन अवधि सुरु भएदेखि मतदान सकिएर साँझ 5 बजेसम्मका लागि सीमा नाका सिल गरिएको छ। इलाम भारत खुल्ला सीमाबाट हुने आवजावत पूर्ण रूपमा बन्द गरी सुरक्षा कडाई गरिएको प्रशासनले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गरी इलामको पशुपतिनगर नाका सिल गरिएको छ। निर्वाचनको लागि मौन अवधि सुरु भएदेखि निर्वाचनको दिन साँझ 5 बजेसम्मका लागि पशुपतिनगर सहितको सीमा बन्द गरिएको हो। निर्वाचनको समयमा सुरक्षालाई मध्यनजर गरी नेपाल भारत सीमा क्षेत्रबाट सम्पूर्ण आउजाउ बन्द गरी सोमबार रातिदेखि सीमा सिल भएको इलामका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनुभयो। इलामको सलकपुरदेखि सन्दकपुरसम्मको 52.5 किलोमिटर नेपाल भारत खुला सीमा क्षेत्र रहेको छ। यी क्षेत्रमा खुला रूपमा दुवै देशतर्फ आउजाउ हुने गरेको छ। मुख्य रूपमा पशुपतिनगर, माने भन्ज्याङ, छब्बिसे र चौबारीबाट आउजाउ हुने गरेको छ। नाका 72 घण्टा अर्थात् बिहिबार साँझ 5 बजेसम्म मतदान सकिएपछि खुला गरिने प्रशासनले जनाएको छ। मौन अवधिको समयमा दुवै देशका सुरक्षा अधिकारीले सीमा क्षेत्रमा आउजाउ रोक्न र सुरक्षाका लागि समन्वयकारी भूमिका निभाउन संयुक्त गस्ती गर्दै आएका छन्। सीमा सिल भएका कारण इलामका सीमावर्ती बजारहरू सुनसान भएका छन्। नेपालको विभिन्न जिल्लाका नागरिक भारतमा काम गर्न र अध्ययनका लागि यी नाका प्रयोग गरी आउजाउ गर्ने गर्दछन्। यसपटकको निर्वाचनमा यी नाका भएर भारतमा रहेका नेपाली नेपाल प्रवेश गरेका छन्। सीमा नाका सिल भएपछि दुवै देशबाट नेपाल भारत प्रवेश गर्न चाहने सवारी साधन र नागरिकहरूलाई फर्काइएको छ।